आगामी मंगिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका क्रममा केही रोचक दृश्यहरू देखा परे। तामझामसहित उम्मेदवारी दर्ता गर्न हिँडेका उम्मेद्वारले अर्कै पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने लगायत अन्य रोचक घटनाहरू भए। यो उपनिर्वाचनमा राजावादी गणतन्त्रवादीदेखि स्वतन्त्रसम्मका व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। एक रिपोर्ट।
मङ्सिर 16 गते देशका विभिन्न जिल्लामा 44 पदका लागि स्थानीय तहको उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन दलहरूको शक्ति परीक्षण गर्ने उपयुक्त माध्यम भएकाले निकै महत्त्वका साथ हेरिएको छ। सोही अनुसार राजनीतिक दलका गतिविधिहरू अघि बढिरहेका छन्। दलहरूले आफ्ना उम्मेद्वार चयन गरेर प्रचार प्रसारका काम पनि अघि बढाइरहेका छन्। उपनिर्वाचनकै प्रक्रिया अन्तर्गत आइतबार देशभर मनोनयन दर्ता भएको छ। मनोनयन दर्ताका क्रममा विभिन्न रोचक घटनाहरू भएका छन्। उपनिर्वाचनमा देशकै ध्यान तान्न सफल किर्तिपुरमा अचम्मको दृश्य देखियो। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन तामझामसहित निस्किएका नेकपा माओवादी केन्द्रका अष्टमान महर्जन बीच बाटोबाटै फर्किनु परेको थियो। टीका, खादा र माला लगाएर माओवादीका 3 उम्मेद्वार सहितको र्याली निर्वाचन आयोगतर्फ जाँदै थियो। बाटोमा नै 1 नम्बर वडामा माओवादीले जसपालाई सघाउन लागेको खबर आएपछि उनी अचम्ममा परेका थिए। माओवादीले जसपाका सरल महर्जनलाई सघाउने भएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 को वडा अध्यक्षमा काङ्ग्रेस र एमाले बीच मोर्चाबन्दी नै भएको छ। एमाले उम्मेद्वार केशकुमारी तुलाचनले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट उम्मेदवारी दिएकी छन्। माओवादी केन्द्रको किल्ला नै मानिएको सो ठाउँमा दुई दलबीच मोर्चाबन्दी नै भएको हो। किर्तिपुर नगरपालिकाको मेयरमा तेस्रो लिङ्गी दीपक महर्जन हनी र वडा अध्यक्षमा राजीव महर्जन मौनीले मनोनयन दर्ता गराएका छन्। उनीहरूलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपाले टिकट दिएको हो। यौनिक तथा लैङ्गिक समुदायको अधिकारका लागि वकालत गर्दै आएको मायाको पहिचान नेपालको पहलमा हनीलाई मेयर र मौनीलाई 4 नम्बर वडा अध्यक्षको उम्मेद्वार बनाएको बताइएको छ। राजनीतिमा नयाँ दलका रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने किर्तिपुरमा उम्मेदवारी दिएको छैन। पार्टीले उम्मेदवारी नदिएपछि विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। यस्तै सो पार्टीले हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा उम्मेद्वार बन्ने तयारी गरेकी सुजाता थापालाई डर धम्की दिएको भन्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोग समक्ष लिखित रूपमा निवेदन दिँदै उक्त कार्यमा संलग्नहरूलाई कारबाहीको माग गरेका छन्। स्थानीय तह उपनिर्वाचनमा सहभागी केही उम्मेद्वारहरू: किर्तिपुर नगरपालिका काठमाडौँ प्रमुख कृष्णमान डङ्गोल नेपाली काङ्ग्रेस, डाक्टर सुरेन्द्र मानन्धर नेकपा एमाले, शिवशरण महर्जन नेकपा माओवादी केन्द्र। नलगाड नगरपालिका जाजरकोट उपप्रमुख इन्द्राचन्द सिंह नेपाली काङ्ग्रेस, सुनिता बोहरा नेकपा एमाले, पार्वती पुन राष्ट्रिय स्वतन्त्र पार्टी, सुनिता पुन रावल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल।